दर्शकवृन्द नमस्कार। तपाई अहिले अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ। नुवाकोटका पत्रकार शालिकराम पुडासैनीको आत्महत्या प्रकरणले टिभी पत्रकारिताको विकृतिलाई उदाङ्गो पारेको छ। मृतकका आफन्तले रबि लामिछाने र उनको समूहका कारण शालिकरामले आत्महत्या रोजेको अडियो र अन्य प्रमाण भेटेको दावी गरेपछि यो विषय गम्भीर मोडमा पुगेको हो। यसमा कत्तिको सत्यता छ त्यो त अनुसन्धानले बताउला। घटना लगतै शालिग्रामको मृत्युमा रबि लामिछाने नै कारण रहेको कुरा मिडियामा आइरहेकै थियो, तर शालिग्रामको मृत्यु अघि उनले रेकर्ड गरेको भिडियो आज सार्वजनिक भएको छ। अडियो भिडियो टेपमा भएको विवरणमा भनिएको छ,
सिद्धार्थ ब्याङ्कमा त्यत्रो ऋण थियो, अहिले पनि छ। त्यो तिर्नु मैले कसरी भने त्यो थालो गर्दै भन्दै जाँदा गर्दै सोच्दै जाँदा म अगाडि नै डिप्रेसनमा पुगिसकेको थिएँ यही ऋणको कारणले। र दाइ र दिपक दाइले मलाई अति तनाव दिए क्या, त्यो मैले सोचेर पनि सक्दिनँ। कति दुःख दिए भन्दा दिपक दाइले त पाटो र पिट्टो सुप्पा बनाउँथे, अफिसमा कपडा समाएर तान्थे, घोक्राउँथे, दुनियाँधरि भन्थे। त्यो कहिले बिर्सिनँ मैले। ठिकै छ, उनीहरूमा त्यो सिधा कुराको दम्ब धेरै थियो। कतिलाई बिना कारण दोष लगाएर न्युज बनाउँथे, मलाई पनि त्यसै गर्न भनिन्थ्यो। पछि पछि हुँदै गएपछि स्यालेरी बढाइन्छु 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 भने मेरो स्यालेरी जम्मा 18,000 पुर्याएँ। मेरो ब्याङ्कको किस्ता महिना 18,500 हाल्नु पर्थ्यो। अनि कहाँबाट ल्याएर हाल्ने? ऋण लाग्न थाल्यो मलाई। झन् पागल हुन थालेँ। काम दिन रात नभनी घोटिएर गर्नु पर्थ्यो। म त्यो बाँच्नै नसक्ने हुन थालेँ। ब्याङ्कले जहिले मलाई टर्चर गर्न थाल्यो, तेरो जग्गा लिलामी हुन्छ भनेर ऋण सिन गरेर ल्याएर किस्ता तिर्थेँ जसो तसो। अनि मैले तलब बढाउन धेरै भने, न मलाई निक्लन दिए न मलाई तलब बढाउन दिए। अत्याधिक टर्चर हुन थाल्यो। रबि दाइले यति काम लाउँथ्यो मलाई, म रात पनि नभनिकन काममा जानु पर्थ्यो। थोत्रो बाइक दिएको थियो, महिनाको 4,000 5,000 बाइकमा खर्च हुन्थ्यो। 18,000 लास्ट 2 महिना 19,500 भयो। त्यो 19,500ले मैले के गर्न सक्थेन। कोठाको भाडा तिर्नु पर्थ्यो, सबजना तिमीलाई खर्च दिनु पर्थ्यो, मैले पेट पाल्न पर्थ्यो, बाइक पाल्न पर्थ्यो, यताउता जाँदा खर्च हुन्थ्यो। त्यसपछि मैले न्युज 24 छोड्ने निर्णय गरेँ। युवराजको कम्प्युटरमा मेरो रिपोर्टहरू मोबाइलको त्यहाँ कपी गर्नु पर्थ्यो। युवराजले लक लगाइदिन्थ्यो, कपी गर्न दिँदैन थियो। जब बेलुका रिपोर्टै कपी नभए मैले बजाउन कसरी सक्थेँ र माथि एडिटिङमा गएर कपी गर्थेँ। कहिले कहिले कति गाली खान्थेँ। जान्छु न्युज 24 छोड्छु भन्दाखेरि युवराज र दिपक दाई भएर नछोड, बरु अस्ट्रेलिया जाने एउटा केटी मिलाइदिन्छौँ हामी भने। मैले सोचेँ ओहो अस्ट्रेलिया जानुभयो भने त के के न हुन्छ भने। त्यहाँबाट त्यही अस्मिता कार्कीलाई युवराजले मलाई जोडिदियो। यो केटी हो, फेसबुकमा एड गर, कुरा गर, मैले भनिदिएको छु भन्यो। मैले फेसबुकमा एड गरेँ, कुरा गरेँ, हाम्रो स्टोरी सुरु हुन थाल्यो, हाम्रो भेट हुन थाल्यो, सबै थोक हुन थाल्यो। हुँदा हुँदै हुँदा हुँदै एक कान दुई कान हामी नजिकिन थाल्यौँ। मैले उसलाई हरेक कुरामा सहयोग गरेँ। उसलाई क्लास जान्थेँ बिहान बिहान पढ्नलाई, बिएनको प्रिपेरेसनको लागि पुतली सडक त्यहाँ पुर्याइदिन्थेँ। तर रबि लामिछाने तिमीलाई एक दिन पाप लाग्छ, तिमी जस्तो अधर्मी यो देशमा कोही छैन। दुनियाँलाई थर्काएका छौ, लुटेका छौ, कतिसँग करोडौँको गुख लिएका छौ। मलाई भनिस् भने मारिदिन्छु भन्थ्यौ। रबि लामिछाने तिमीलाई एक दिन पोल्नेछ त्यो पैसाले, याद गर। यति पोल्छ नि रबि, यति पोल्छ। मलाई महिलाको 18,000 दिएर तिमी करोडौँ कमाउँथ्यौ। तिमीलाई यति पोल्छ रबि, तिमी जस्तो भ्रष्ट, तिमी जस्तो अरू कहिले पनि प्रगति देख्न नसक्ने मान्छे यो देशमा कोही छैन। रविका अन्धभक्तहरूले केहीले भन्लान् रबि राम्रो हो भनेर, तर रविको असली रूप देखिन अझ केही वर्ष लाग्छ। अहिले रविले सिधै आफूले पैसा लिँदैन, welcome मार्फत जुन welcome एडभर्टाइजले एडभर्टाइज गर्छ सिधा कुरामा त्यसले पैसा उठाउँछ। त्यसको केही प्रमाणहरू मसँग अहिले पनि छन्, तर मैले केही गरिनँ, किन रविलाई यस्तो गर्नु हुँदैन भन्ने सोच्थेँ। हो दिनदुखीको लागि गर्थ्यौँ, तर बालुवा तस्करहरू, ठुला ठुला व्यापारीहरू, ठुला ठुला इन्डस्ट्रीहरूसँग, ठुला ठुला सिमेन्ट फ्याक्ट्रीहरूसँग करोडौँ असुल्या छौ रबि तिमीले। त्यसको त्यो पैसाले तिमीलाई एक दिन पोल्छ पोल्छ, हेरिरह। अष्टमी गुरुङको हत्या हुँदा अर्थात् अष्टमी गुरुङको मृत्यु हुँदा तिमी दुबई पुगेका थियौ। तल उनको सुपरभाइजरले रेप गरेर मार्यो भनेर गएको थियौ, तर मलाई मर्न बाध्य पार्ने तिमी हौ रवि। तिमीलाई नेपालको कानुन अनुसार कारवाही होस्। मेरो हत्यारा तिमी हौ, तिमी हौ रवि, मेरो हत्यारा। अस्मिता, रवि अनि युवराज कँडेल, युवराज कँडेल, अस्मिता कार्की ओखलढुङ्गाको अहिले बिपी हस्पिटल, अहिले बिपी स्मृति हस्पिटल वसुन्धरामा काम गर्छे। जगत कार्कीको बहिनी कहीँ नभएकी अन्जिता कार्कीको बहिनी यो हो। अनि रबि लामिछाने, युवराज कँडेल, यसमा दीपक राईको दोष छैन। यिनीहरू तिनवटा छन्, तिनवटालाई नेपालमा कानुन बन्यो भने फाँसी दिए हुन्थ्यो। मेरो आत्माले त्यति बेला मात्र सन्तुष्टि पाउँछ। म निर्दोष हुँदा मलाई यो जनमत तरिकाले फसाएछन्। यी तिनवटा अपराधी हुन्, रबि लामिछाने, अस्मिता कार्की, रुकु पनि भनिन्छ, उसको वास्तविक नाम रुकु पनि हो है, वास्तविक नागरिकतामा यता त्यता रुकु हो। उसको घर ओखलढुङ्गा रालुका देवी गाविस हो। अहिले के भएको थाहा छैन। ऊ अहिले बिपी स्मृति हस्पिटलमा काम गर्छ। रुकु कार्की, रुकु कार्की बिपी स्मृति हस्पिटलमा काम गर्छ। उसको दाइ जगत कार्की हो, जगतबहादुर कार्की छ कि जगत कार्की छ। ऊ चाबेलको चारू पोलिक्लिनिकमा काम गर्छन्। उसको दिदी जिता कार्की हो, भिनाजु जापान छन्।
मलाई रबि लामिछाने र युवराज कँडेलले पछिल्लो पटक धेरै टर्चर दिए। तर्साएर welcome विज्ञापन एजेन्सी मार्फत बालुवा ठेकेदार, सिमेन्ट लगायत ठूला कम्पनी र घरानाहरूबाट करोडौं कमाउने, तर रात दिन काम लगाएर मलाई कम मात्रै पैसा दिने, कराउँदा कराउँदा बल्ल तल्ल 18,000 तलब पुर्याए। थोत्रो मोटरसाइकलको मर्मतमै मासिक 4-5 हजार खर्च हुने, कोठा भाडा यताउता सबै त्यसैले पुर्याउनु पर्ने। प्यारी सम्झना मैले कसरी सक्नु? रवि दाई मलाई मर्न बाध्य बनाएकोमा तपाईहरूलाई पाप लाग्छ। केही केही दिनदुखीको उद्धार पनि गर्नुभयो, तर अरूको प्रगति देख्न सक्नु भएन। दुनियाँलाई थर्काउनु भयो। ढिलो चाँडो दुनियाँले तपाईँको असली रूप देख्नेछ, मसँग प्रमाण छ। आज नभए पनि भोलि तपाईँको पापको घडा भरिन्छ। त अब फसिस भन्दै मलाई मर्न बाध्य पारेकोमा त्यो पापले तपाईँलाई पोल्नेछ। कुमारीको घर बेचेर रामकोटमा घर बनाउन श्रीमतीलाई सल्लाह दिँदै रुँदा रुँदै अवस्थामा दुई हात जोडेर उनले भनेका छन्, सम्झना तिमी भर्खर 22-23 वर्षकी भयौ, अर्को बिहे गर, मलाई माफ गरिदेऊ। अगाडि उनी भन्छन्, मैले न्युज 24 छोड्छु भन्दा रवि र दीपक भएर त्यसो नगर, बरु डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाइदिन्छौँ भन्दै रालुका गाविस ओखलढुङ्गाकी केटी कार्कीको पछि लगाए। त्यही केटीलाई मैले बीपी स्मृति हस्पिटल वसुन्धरामा जागिर लगाइदिए। पुतली सडकको कन्सल्टेन्सीमा पनि बिहान बिहान पुर्याइदिए। पछि उसले उल्टै खाते भन्दै मैलाई हेप्न थाली। म ऊबाट टाढिँदै गएँ। त्यही क्रममा मैले न्युज 24 टेलिभिजन छाडेँ। त्यस बापत मलाई उहाँहरूले त्यही केटीलाई बलात्कार गरेको भनेर फसाउने षड्यन्त्र गर्नुभयो। त्यसकारण म अब यस संसारमा यसै गरी बाँचिरहन चाहन्न। नुवाकोट बेलकोटगढी 3 मा स्थायी घर भएका पत्रकार पुडासैनीले आत्महत्याको बाटो रोजेको विषय राजनीतिक, कानुनी र पत्रकारिता क्षेत्रमा चर्चाको विषय छ। यद्यपि उनको यो मृत्यु अघिको भिडियोमा उनको आफ्नो भनाइ नभई करकापमा यस्तो बोल्न लगाइएको हुन सक्ने कुरा पनि बाहिर आइरहेको छ। न्युज 24 छाडेर माउन्टेन टेलिभिजनमा काम गरिरहेका उनी यति धेरै समयपछि नारायणगढको पोखरा बसपार्क स्थित होटल कंगारूमा मृत फेला पर्नु शङ्कास्पद छ। प्रहरीको अनुसन्धानमा प्रभाव पार्ने हाम्रो कुनै उद्देश्य होइन, तर रबि लामिछानेलाई फसाउनकै लागि पनि तेस्रो पक्षले शालिग्रामलाई यस्तो भिडियो बनाउन लगाई मारेको हुन सक्ने आशंका गर्न सकिन्छ। भ्रष्टाचारमा मुछिएका कर्मचारीले एकपछि अर्को गर्दै आत्महत्या गरिरहेको श्रृङ्खलामा पत्रकार पुडासैनीको आत्महत्या नितान्त फरक छ। कसैको दबाव र प्रभावमा समेत आत्महत्या गरे उक्साउने व्यक्तिलाई सजायको भागी बनाउनु पर्ने कानुन लागू भइसकेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 185 ले त्यसरी दुरुत्साहन दिई आत्महत्या गराउने व्यक्तिलाई 5 वर्ष कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरेको छ। सम्भवतः पत्रकार पुडासैनी आत्महत्याको विषय कानुन कार्यान्वयन निकायका लागि पहिलो मुद्दा हुनेछ। नेपाल प्रहरीले कुनै पनि प्रभाव र दबाव बिना यस मुद्दामा अनुसन्धान गर्न जरुरी छ। साथै न्यायालयले पनि मृतक शालिग्रामलाई न्याय दिलाओस्। मृतक शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा हामी थप नयाँ भिडियो र अपडेटहरू तपाईहरूलाई दिँदै गर्नेछौँ। अनलाइन टिभी नेपाललाई सब्सक्राइब गरी फलो गर्दै गर्नुहोला।